दर्शकवृन्द नमस्कार। आज पनि यहाँ धरान 17 फोकलेन टापु ठकुरी पुलको लागि आज यहाँ यो पुल जोगाउनको लागि आज यहाँ श्रमदाताहरू यस्तो भेला भएको देखिन्छ। यो जाली लाउनको लागि आज धेरै यहाँ श्रमदाताहरू यहाँ धेरैजना उपस्थित भएको देखिन्छ। तपाईहरुले मैले भिडियो अवश्य मैले देखाउँदैछु। यसरी धरान 17 डाँडाको जुन फोकलेन टापु ठकुरी पुलमा चाहिँ आज यहाँ ग्याबिङ लाउनु परेको हुनाले आज यहाँ सहभागी यस्तो भएको देखिन्छ श्रमदाताहरू। 2082 साल आज जेठ जुन अहिले जेठ 24 गतेका आज शनिबारका दिनमा आज यसरी भेला भएको देखिन्छ। तपाईहरुलाई यो दृश्य मैले देखाएँ। निरन्तर तपाईहरु हेर्नु त नछुटाउनु होला। म भिडियो फेरि म रिपोर्टिङ गर्दैछु। ल त हेर्नु त नछुटाउनु होला। ए यहाँ पनि हाम्रो बिष्टबा पनि
ल्याएर स्टक गरे अनि बिक्री गरे, त्यसरी हुन्छ।
यहाँ देखिन्छ। बिष्टबा यता
आज यहाँ पुगेन भने सबै जाने ल्याउने।
बमबहादुर थापा पनि मैले यहाँबाट देखिसकेँ।
त्यो रातभरि चाहिँ उनीहरू चोर्ने, दिउँसो चाहिँ गाडी दिनभरि यहाँ रातभरि चोरे, दिनभरि सुते, हो कि होइन?
फोकलेन टापुको यसै छ ल, यस्तै छ यहाँबाट। ल ल
म बन्छु माली
यो तलै हो। आज यहाँ श्रमदाताहरू आज यहाँ भेला भव्यका साथ आज यहाँ आउने जारी नै छ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। यो ग्रुप ग्रुपै देखिन्छ। अब अझै आउने जारी छ। हाम्रो मेयर साहब आउन बाँकी नै छ। जुन यही ठाउँमा चाहिँ हो आज यहाँ पुल, यो पुलको लागि यो संरक्षण गर्नको लागि यहाँ ग्याबिङ जाली लाउनको लागि यहाँ भेला हुँदैछन्। ल यता पनि यस्तो भिडभाड तपाईँहरूले देख्नु। मैले यो भिडियो प्रत्यक्ष मैले देखाएँ। ल यही हो। अहिले यो अस्ति बर्खाको खोलाले यो धेरै खोदालेको छ। यो पुल जोगाउनको लागि चाहिँ आज यहाँ जाली यहाँ लाउनु पर्ने हुनाले आज यहाँ श्रमदाताहरू धेरैजना यहाँ भेला भएको देखिन्छ। ल हेर्नुहोस् है, विकासको लागि यो कता कता के के भत्किएको छ, कता कता छ। मेयर साहबले गरिएर आएको लगभग 3 वर्षै भइसक्यो। तपाईँहरूले मैले यो भिडियो रिपोर्टिङ गरेको छु। मैले धेरै प्रत्यक्ष पहिला त योभन्दा अगाडि मैले कति भिडियोहरू मैले रिपोर्टिङ गरेको छु। तपाईँहरू मेरो पेजमा पनि हेर्नु सक्नुहुनेछ। म बुद्धलाल घिसिङ युट्युब च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यही ठाउँको हो। आज ठकुरी पुलमा चाहिँ यहाँ जाली लाउनु पर्ने हुनाले चाहिँ यहाँ आज यो खोलालाई यही पुललाई संरक्षण गर्नको लागि यसरी ल हेर्नुहोस् ल।
बोल्दै थिएँ, छुटेछ भन्नु मिलेन। भन्नु थुप्रै थुप्रै श्रम है, एकछिन मात्रै श्रम गर्नेहरूलाई धन्यवाद छ। 3 वर्षदेखि मलाई सहयोग गरिराख्नु उनीहरूलाई पनि धन्यवादै छ। सबैजनालाई धन्यवाद छ है। ताली बजाउनु पर्छ होला। हो, यो किन बचाउनु पर्ने त भन्दाखेरि यो पुल भत्कियो भने इनकेस होइन, यो पुल बनाउनका लागि करोडौँ रुपियाँ लाग्ने त छँदैछ, फेरि वर्षौँ वर्ष पर्खिनुपर्छ के, त्यो हो नि त। अब केन्द्र राखेको छ होइन, छ योभन्दा 10वटा घाम लागे पनि हुन्थ्यो भन्छु म त। कालो कालो हुनुपर्छ, कालो कालो निखुर कालो है, के को घाम लाग्छ एकदम नाथे होइन। यो केही होइन हाम्रो लागि, केही होइन। तर एकछिन अब एकछिन एकछिनमा बादल आउँछ, शीतल हुन्छ है। त्यो चाहिँ मेरो फोरकास्ट। काम गर्न मजा आउँछ? 15 जनालाई मात्रै आउँदो रहेछ। काम गर्न मजा आउँछ? हो, त्यसो भने अब हामी फेरि काम गर्नको लागि गीत पनि गाउँछौँ। गीत किन गाउँछौँ? मेसेज दिनको लागि होइन।
हात छ कि छैन? यसो यसो गर्नु।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गाउँदै हुनुहुन्छ? कतिलाई त आउँदैन पो होला है। नलजाइकन गाउनु आयो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, श्रम रोपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर
स्वाभिमानको बाटोमा।
यही हो आजको त। प्राय अब जाली लाउने बाँकी छ। यहाँ सम्झाताहरू पुरै यहाँ ढुङ्गा भेला गर्दैछ। ल हेर्नुहोस्, यो पुल बचाउनको लागि हो। यो पुल बचाउनको लागि यहाँ ग्याबिङ तार लाउनको लागि यहाँ सम्झातहरू सबैजना यहाँ ल सहभागी भएको देखिन्छ। ल हेर्नुहोस् त, विकास गर्नको लागि कत्रो आँट गरेको छ हाम्रो धराने जनताहरू। हेर्नुहोस् त, धराने लगायत जिल्ला जिल्लाबाट पनि आएको होला धेरैजना। ल हेर्नुहोस् है, यता पनि माछा आमामामामा खोलाइभरि छ त आज। ल मैले जुम गरेर पनि देखाएँ तपाईँहरूलाई। आमामामा ल हेर्नुहोस् त, यस्तै छ। ल आमामामामामा अनि ल हेर्नुहोस् है, ल यस्तै छ, खोलैभरि छ आज। ल यो जाली पनि लिएर आउँदैछ। ल हाम्रो सम्झाताहरू यस्तै देखिन्छ है। ल हेर्नुहोस्, ल यस्तै देखिन्छ है। यो सबै ढुङ्गा पास गर्दैछ श्रमदाताहरूले, यस्तै देखिन्छ है। यहाँ हेर्नुहोस् ल, कमिलाभन्दा पनि ज्यादा श्रमदाता, मौरीभन्दा पनि ज्यादा, ढुङ्गाभन्दा पनि ज्यादा श्रमदाता। ल ल हेर्नु ल यसरी ल कहाँसम्म रहेछ यो? ल ल आमामा कहाँसम्म छ यो त? माथिसम्म पो रहेछ त। थोरै हो त, म त हिँडेको हिँडेको छु। ल लगभग 5 मिनट जति भयो। थोरै लामो रहेछ त सम्झा त, ढुङ्गा पास गरेर सम्झा त। हेर्नु कस्तो जाँगरिलो छ नि। आमामा ल हेर्नुहोस् है। ल एउटा हाम्रो सानो नानीले पनि यहाँ टिकटक बनाउँदैछ। ल
सिधा पक्र, सिधा सिधा मोबाइल सिधा पक्रेर हौ।
ल यसरी रहेछ। ल यस्तै छ है। ल धरान 17 ठकुरी खोलामा चाहिँ आज यहाँ भव्य श्रमदान हुँदैछ। सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई, माया पनि गरिदिनु होला है। विगतदेखि म 3 वर्ष भयो मैले यो भिडियो रिपोर्टिङ गरेको, तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला। ल
वातावरण बनाउनु हो त।
यसरी छ। ल
आज त अनगिन्ती छ हौ सर, ठ्याक्क यो त अनगिन्ती श्रमदाताजीहरू हुनुहुन्छ।
ल
अब ठ्याक्कै यति हेर्दा चाहिँ यति काउन्ट गर्न सक्ने अवस्था भन्नुहुन्छ भने आज यत्रो श्रमदाताहरू आउनु भएको छ नि, उहाँहरूले न पानी सोध्नु भएको छ, न खाजा सोध्नु भएको छ, न भात तरकारी हुन्थ्यो।
कस्तो सेतो भयो।
बेलुका फेरि भिन्दै अगुवाई गर्नेहरूलाई फेरि पार्टी गर्ने व्यवस्था भिन्दै हुन्छ।
ल
तर आज हेर्नुहोस् त, निष्पक्ष निस्वार्थ भावनाले चाहिँ श्रमदाताजीहरू आउनुभएको छ भनेदेखि जनतामा चेतना जागिसकेको छ।
यहाँ पर यहाँ ढुङ्गा
अब श्रमको क्रान्ति नेपालमा सुरु हुन्छ, श्रमको क्रान्ति व्यवस्थापन हुन्छ र नेपालमा धेरै क्रान्तिहरू आए। अब श्रमको क्रान्ति एउटा नयाँ बिहानी लिएर धरानबाट सुरु हुँदैछ र धरानबाट चाहिँ नयाँ बिहानी यो श्रम क्रान्ति झुल्किँदैछ र यो क्रान्ति अब नेपालमा व्यवस्थापन गर्नुपर्छ संविधानमै।
जालो अहिले यतिखेर ग्यापिङ झम्मै झम्मै लाउँदैछ यो ठकुरी पुलको। यस्तो देखिन्छ यताबाट। ल अब सुरुवात हुने गइरहेको छ। यो अब जाली आज यहाँ दिनभरि कति लाउने छ है। यो भिडियोलाई पनि अझै म तपाईँहरूलाई अपलोड गर्दैछु। ल श्रमदाताहरू
कसरी लाउनु खोजेको?
यता अगाडि पनि जेसिबी चलिरहेछ। यतिखेर नगरपालिकाको जेसिबी पनि चलिरहेछ। तपाईँहरूले यहाँबाट हामी देख्न सक्छौँ यतिखेर जेसिबी पनि चलिरहेछ।
के अरे बयान गर्दै हिँडेको ऊ प्रमाणित भयो नि त, त्यो झुले नै प्रमाणितै भयो।
प्रमाणितै भयो।
संसारले भन्छ, अब उसकै पार्टीले भनिरहेछ, उसकै पार्टीले भनेन को मन पर्दैन ए के भन्दाखेरि हामीलाई यो के यही यो एमाले केपी ओली मन पर्दैन भनेपछि उसकै पार्टीभित्रमै त्यसरी उठाएर भन्छ अरे। भनेपछि आफै ऊ बोल्नु पर्यो नि। अनि काहीँ के काम लाग्छ त भन्दा देखाउनु सकेको छैन। खै रेल ल्याउँछु भन्यो, पाइपमा के अरे पुर्याउँछु घर घरमा ग्यास भन्यो, खै त अनि रेल पनि देखेको होला केपी ओलीको सहरै पनि कुदाउँदै थियो त एउटा बनाएर, ए पानी जहाज कति मजाले बनाएको थियो त। अनि केही पनि जनतालाई केहीमा पनि देखाउनु सकेन कि, किनभने सबै मिसाएर क्या यति आधी उति लुकाएर आधी उति देखाएको भने जनताको मन अलिकै जित्थ्यो नि त होइन। अब जनताको मन जित्नु चाहिँ अबको आउनेमा चाहिँ विकास चाहिँ देखाउनु पर्छ।
नभए काम छैन।
अब काम छैन, अब केटाहरूले त राख्दैन बाँकी, अब तपाईँहरू त हो होइन बुढोहरू, तपाईँहरूले राख्छ त बाँकी। पहिलेको बुढोले गरेन र पो तैँले राख, तँ पनि यस्तो भनेर थालिहाल्छ, बाटो हिँड्दै बसाल्छौ। अब त त्यही नै आयो होइन, अब त बसाल्ने बेलै आयो।
अनि झापामा धारा बनाएको छ त नि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ त?
अनि
अब सबै के भने सबै नेता चाहिँ सुध्रिनु पर्यो, धरानको मेयर साहब नेताले कसरी देश चलाएको छ, कसरी काम गरेको छ, सबै नेता त्यसरी काम गर्न सक्दैन।
अब चाहिँ हामी अन्तिममा छौँ, जाँदा जाँदा के भन्नु?
हाम्रो देश त स्विजरल्यान्ड बनिहाल्छ गुडुडु अनि सबै झोलामा, सबै झोलामा, अनि कहाँबाट बन्छ?
शीतलमा पो रहेछ हौ। शीतल रमाइलो रहेछ।
अनि देश बनाउनु सबै हाम्रो धरानको मेयर
श्रमदान दामी श्रमदान राम्रो
हुन्छ हुन्छ हुन्छ।
साहब नेता हुनु पर्यो।
हुन्छ, हस्, धन्यवाद।
यो अब
ए आज हेर्नुहोस् त, आमामामा, ल हेर्नु, नगरपालिकाको डोजर पनि आएर यहाँ खनिसकेको छ यतिखेर। एक भव्य यहाँ श्रमदान भइरहेको छ आज। यो ठाकुरी पुल, यो धरान 17 ठाकुरी पुलमा आज यत्रो श्रमदाताहरू भेला भएको देखिन्छ। यहाँ कोही कसैले यहाँ ढुङ्गाहरू पनि पास गरिरहेछ यतिखेर। तपाईँहरूले यो भिडियो देख्न सक्नुहुनेछ। मैले प्रत्यक्ष देखाएँ यो भिडियो, तपाईँहरूलाई हेर्नु त नछुटाउनु होला। यसरी नगरपालिकाको जेसिबीहरू पनि आइसकेको छ। हो दर्शकबिन, ल हेर्नुहोस् त, यो पुललाई बचाउनको लागि अन्त ल यसो यस्तै छ नि। ल यो
अब ढुङ्गा नभएपछि नाच्नै पर्ने।
यहाँ खतरा तरिकाले ल यहाँ पुरा आज श्रमदाताज्यूहरू घाम पानी केही नभनिकन एकदम खटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है यहाँ, ल ल यस्तो छ यहाँ। ल खतरा रहेछ हाम्रो बहिनी पनि खतरा। ल हेर्नुहोस् त, आम्मामामामा पुरा जागर लाग्यो बहिनी, हो जागर भयो। ए ल ल है यस्तै छ है। ल हेर्नु है हाम्रो श्रमदाताहरू, ल घाम पानी केही नभनिकन खटिराख्नु भएको छ धरानको विकासको लागि। ल हाम्रो डाँडाको पक्का मामा पनि यहाँ हुँदो रहेछ। ल है, ल यसरी छ। ल
हात त यस्तो छ,
ल
दह्रो दह्रो देखिन्छ त हात त।
कहाँ ढुङ्गा पुसाउन हौ? डर के गर्ने, डर छैन मेरो।
अझै अलिकति खाइदिनु पानी, खाइदिनु, बढी खाइदिनु।
सबै खानुहोस् पानी, जति पानी खायो उति तगडा हुन्छ।
ल ल है फोकलेनवासी को हुनुहुन्छ मेरो सब्सक्राइब गरिदिनु होला है भिडियोलाई।
लु सब्सक्राइबमा चाहिँ
मलाई त सबैले चिन्छ। ल
उहाँलाई चाहिने अब भिडियोमा चाहिँ ऊ भएपछि होइन, बन्द गरेपछि त उहाँको चाहिँ प्रचार भइहाल्छ। सब्सक्राइब भन्दा पनि लाइक धेरै आउँछ।
ल
हेरिरहेको थिएँ।
धरान 17।
तपाईँ घर चाहिँ हो?
ल यहाँ पुरानो नगरपालिकाको टिप्परले ढुङ्गा भर्खर झार्दैछ अझै पनि। ल झार्दैछ है। ल ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यसरी श्रमदाता हो माइलो यता हेर ल ल हे हाम्रो माइला पनि यहाँ ढुङ्गा पास गर्दैछ। ल ल हेर्नुहोस् है। ल ल यता तलतिर ठ्याक्कै। ल ए ल